नेपालको क्रिकेट फेरि एकपटक कठिन मोडमा पुगेको छ। लगातार 3 खेल, लगातार 3 हार र अहिले प्रश्न केवल हारको मात्र होइन, प्रश्न छ के नेपाल एक दिवसीय क्रिकेट खेल्न योग्य छ? आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भइरहेको श्रृङ्खलामा नेपालको प्रदर्शनले समर्थक मात्र होइन, पूर्व कप्तान, प्रशिक्षक र क्रिकेट विश्लेषकहरूलाई समेत चिन्तित बनाएको छ। यसैबीच अर्को ठूलो झट्का पनि लागेको छ। आइसिसीको नयाँ ओडिआई वरीयतामा नेपाल एक स्थान खस्किँदै 17औंबाट 18औं स्थानमा पुगेको छ। नेपाललाई लगातार 2 खेलमा हराएको नामिबिया भने 17औं स्थानमा उक्लिएको छ। के नेपालको विश्वकप सपना अब सङ्कटमा परेको हो? आजको भिडियोमा हामी नेपाल किन लगातार हारिरहेको छ, टोलीको सबैभन्दा ठूलो कमजोरी के हो, पूर्व खेलाडीहरूले के सुझाव दिएका छन् र अब नेपालले के गर्नुपर्छ भन्ने विषयमा विस्तृतमा चर्चा गर्नेछौँ। नेदरल्यान्ड्समा भइरहेको लिग 2 श्रृङ्खलामा नेपालले अहिलेसम्म 3वटै खेल गुमाइसकेको छ। पहिलो हार नेदरल्यान्ड्ससँग, त्यसपछि नामिबियासँग लगातार 2 हार। 3 खेलमा नेपालको ब्याटिङ हेर्दा एउटै समस्या बारम्बार दोहोरिएको देखिन्छ। पहिलो खेलमा टोलीले केवल 157 रनमै समेटियो। दोस्रो खेलमा पनि अवस्था उस्तै रह्यो। तेस्रो खेलमा 212 रनको लक्ष्य पछ्याउँदा नेपाल केवल 3 रनले पराजित भयो। नजिक पुगे पनि जित निकाल्न सकेन। यसले एउटा कुरा स्पष्ट बनाएको छ, नेपालको सबैभन्दा ठूलो कमजोरी अहिले बोलिङ होइन, फिल्डिङ पनि होइन, समस्या हो ब्याटिङ। कप्तान रोहित पौडेलले हारपछि एउटा महत्त्वपूर्ण कुरा स्वीकार गरे। उनले भने, धेरै डट बल खेल्दा दबाब बढ्यो। वास्तवमै यही कुरा नेपाललाई डुबाइरहेको छ। सुरुदेखि नै डट बल खेल्ने, रन रोकिँदै जाने, रन रेट घट्दै जाने, त्यसपछि दबाब बढ्ने अनि एकैचोटि ठुलो सट खेल्ने प्रयास, अन्ततः विकेट गुमाउने। यो चक्र नेपालले प्रत्येक खेलमा दोहोऱ्याइरहेको छ। आधुनिक ओडिआई क्रिकेटमा केवल चौका छक्का मात्र होइन, स्ट्राइक रोटेसन सबैभन्दा महत्त्वपूर्ण हुन्छ। 1 रन, 2 रन, ग्याप खोज्ने कला र नेपाल यही पक्षमा कमजोर देखिएको छ। नेपालका लागि अर्को गम्भीर समस्या हो व्यक्तिगत ठूलो इनिङ्सको अभाव। 3 खेल सकिँदासम्म कुनै पनि नेपाली ब्याटरले अर्धशतक बनाउन सकेका छैनन्। सर्वाधिक व्यक्तिगत स्कोर केवल 45 रनको हो। आसिफ शेखले 89 बल खेल्दै 45 रन बनाए। त्यसअघि आरिफ शेखले 90 बलमा 41 रन मात्रै जोडे। कप्तान रोहित पौडेलले पनि 41 रन बनाए। कुशल भुर्तेलको उच्च स्कोर 34 रन, दिपेन्द्र सिंह ऐरीले 30 रनभन्दा माथि जान सकेका छैनन्। यति धेरै अवसर पाए पनि कुनै ब्याटरले टोलीलाई जिताउने इनिङ्स खेल्न सकेका छैनन्। ओडिआई क्रिकेटमा एउटा ब्याटर लामो समय क्रिजमा टिक्नु अनिवार्य हुन्छ, तर नेपालका ब्याटरहरू राम्रो सुरुवातपछि तुरुन्तै आउट भइरहेका छन्। नेपालले घरेलु मैदानमा राम्रो खेल्छ, तर विदेश पुगेपछि किन सङ्घर्ष गर्छ? यसको उत्तर धेरै हदसम्म पिचमा लुकेको हुन्छ। युरोपेली विकेटमा बल बढी स्विङ हुन्छ, सिम मुभमेन्ट हुन्छ, बाउन्स फरक हुन्छ। यस्तो अवस्थामा फुटवर्क, धैर्य र प्राविधिक क्षमता अत्यन्तै आवश्यक हुन्छ। तर नेपाली ब्याटरहरू अझै पनि यिनै पक्षमा कमजोर देखिएका छन्। विशेष गरी सर्ट बलमा विपक्षी टोलीले निरन्तर सर्ट बल प्रयोग गरिरहेको छ र नेपाली ब्याटरहरू धैर्य गुमाएर पुल वा हुक खेल्ने प्रयासमा आउट भइरहेका छन्। यसले विदेशी कन्डिसनमा नेपालको अनुभव अझै अपर्याप्त रहेको देखाउँछ। पूर्व कप्तान राजु खड्काका अनुसार नेपालको सबैभन्दा ठूलो समस्या एक्सपोजरको कमी हो। उनको भनाइमा नेपालमा घाँसे विकेटमा खेल्ने अवसर अत्यन्त कम छ, त्यसैले विदेश पुग्दा नेपाली ब्याटरहरू सहज हुन सकिरहेका छैनन्। उनले अर्को महत्त्वपूर्ण कुरा पनि उठाएका छन्, ओडिआई र टी20 टोली लगभग उस्तै हुनु हुँदैन। दुवै फर्म्याटका लागि फरक विशेषज्ञ खेलाडी तयार गर्नुपर्ने उनको सुझाव छ। उता अर्का पूर्व कप्तान पवन अग्रवाल पनि उस्तै धारणा राख्छन्। उनका अनुसार नेपाली क्रिकेट अत्याधिक टी20 केन्द्रित भइसकेको छ। टी20 धेरै खेल्ने बानीका कारण खेलाडीहरू 50 ओभरको खेलमा आवश्यक धैर्य देखाउन सकिरहेका छैनन्। समस्या केवल राष्ट्रिय टोलीभित्र मात्र सीमित छैन, समस्या घरेलु क्रिकेटमै छ। नेपालमा 50 ओभरका प्रतियोगिता निकै कम छन्। पीएम कप बाहेक नियमित ओडिआई शैलीका प्रतियोगिता लगभग छैनन्। त्यसैले खेलाडीहरूले लामो इनिङ्स कसरी बनाउने भन्ने अभ्यास नै प्राप्त पाइरहेका छैनन्। घरेलु स्तरमै यदि 50 ओभरको क्रिकेट कमजोर भयो भने राष्ट्रिय टोलीमा त्यसको असर देखिनु स्वाभाविक हो। त्यसैले पूर्व खेलाडीहरूले घरेलु संरचना परिवर्तन गर्नुपर्ने माग पनि राखेका छन्। लगातार हारपछि अर्को बहस सुरु भएको छ, के अहिलेको टोली सही छ? टिम चयनमा गल्ती भएको हो? नेपालको टोलीमा 3 नम्बरमा खेल्ने खेलाडी धेरै छन्। इशान पाण्डे, भीम सार्की, रोहित पौडेल, तिनैजना एउटै भूमिकाका खेलाडी, तर ब्याटिङ क्रममा भने प्रत्येक खेलमा परिवर्तन भइरहेको छ। नामिबिया विरुद्ध इशान 3 नम्बरमा, भीम 4 नम्बरमा, रोहित 5 नम्बरमा, दिपेन्द्र छैटौँ नम्बरमा। यति धेरै प्रयोग गर्दा पनि नतिजा भने आएन। युवा ओपनर अर्जुन कुमारले अझै अवसर पाएका छैनन्। विनोद भण्डारी पनि बेन्चमै छन्। यसले टिम व्यवस्थापनमाथि पनि प्रश्न उठेको छ। लगातार 3 हारसँगै नेपालको शीर्ष 4मा पुग्ने सम्भावना निकै कमजोर बनेको छ। अब ठूलो असर भनेको आइसिसी वरीयतामा परेको छ। नेपाल अहिले 18औं स्थानमा झरेको छ। यसले भविष्यमा सोझै विश्वकप छनौट खेल्ने सम्भावना पनि असर पार्न सक्छ। अझै केही खेल बाँकी छन्, त्यसैले गणितीय रूपमा नेपाल दौडबाट बाहिरिएको छैन। तर यदि यही स्तरको ब्याटिङ दोहोरियो भने शीर्ष 4 त परको कुरा, प्रतिस्पर्धात्मक प्रदर्शन गर्न पनि गाह्रो हुनेछ। अहिले नेपालको सबैभन्दा ठुलो समस्या हार होइन, सबैभन्दा ठुलो चिन्ता हो ब्याटिङ। डट बल कम गर्नुपर्नेछ, लामो इनिङ्स खेल्न सिक्नुपर्नेछ, विदेशी कन्डिसनमा अझ धेरै खेल्नुपर्नेछ, घरेलु 50 ओभरको संरचना बलियो बनाउनु पर्नेछ र आवश्यक परे टोली चयनमा पनि साहसी निर्णय लिनुपर्नेछ। नत्र एक दिवसीय विश्वकप खेल्ने नेपालको सपना बारम्बार अधुरै रहने खतरा बढ्दै जानेछ। अब तपाईँलाई के लाग्छ, नेपालको सबैभन्दा ठुलो कमजोरी के हो? ब्याटिङ, टिम सेलेक्सन, बोलिङ, घरेलु संरचना वा विदेशी कन्डिसनमा अनुभवको कमी? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीसँग सेयर गर्नुहोस् र नेपाली क्रिकेटका यस्तै विश्लेषणात्मक भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्।